वीरताको आशा नै राष्ट्रसंस्थात्मक शासन प्रणाली हो भन्ने हामी निष्कर्षमा पुग्यौँ र त्यसकै परिणामत हामीले के निर्णय गर्यौँ भने राष्ट्रवादी प्रजातान्त्रिक पार्टी, क्रान्तिकारी र नेपाल एकता पार्टीको एकीकरण गर्ने निष्कर्षमा पुग्यौँ र हामीले भन्यौँ एकताको वीरताबाट मात्र यो मुलुकमा राष्ट्रसंस्थात्मक शासन प्रणाली स्थापना गर्न सकिन्छ।
नेपालको राज संस्थाले मात्र दिगो शान्ति र स्थायित्वका निमित्त, दिगो शान्तिका निमित्त एक मात्र अखण्ड राज संस्था चाहिन्छ। क्रान्तिकारी भन्ने प्रचण्ड बाबुरामहरूले सेरोमोनियल र बेबी किङको पनि आवाज उठाएकै हुन् र मालिकसँग वार्ता गर्छु भनेकै हुन्। तत्कालीन महाराज धीराजले होइन मैले बिगारेको छ भने तिमीहरू चलाऊ भनेर पनि 2056 सालको संसद बिउजाइदिएकै हो। भ्रष्टाचारीहरूको दिनदहाडै मोजमस्ती छ। कुनै ओमिनी काण्ड होलान्, ललिता काण्ड होलान्, यस्ता काण्ड गिरिबन्धुदेखि लिएर कतिवटा काण्ड छन्, लाउडा चेजदेखि लिएर 129वटा काण्ड छन्। यस्ता विकृतिहरूका विरुद्ध पनि यो एकता गर्नु जरुरी छ र यो एकता शान्तिमा परिणत गर्नुको लागि राज संस्था स्थापना गर्नु पनि जरुरी छ। यो आजको आवश्यकता हो। यदि राजा ल्याउँछौँ भनेर गरेका आन्दोलनहरू अरोटेर भरोटेर ल्याइतेर ब्याइतेमा मात्रै सीमित भइसकेको छ। यिनीहरूले न राजा ल्याउन सक्छन् न धर्म नै बचाउन सक्छन्। त्यस कारणले के हो भने पहिला हामी एकता हुनुपर्छ। हामीभित्र एकता भएन भने चारजना चारतिर गयो भने, पूर्व पश्चिम उत्तर दक्षिणतिर गयो भने अहिले यिनीहरू गणतन्त्रले भनिएका पूर्व महाराज धीराज पनि पश्चिमतिर भाग्नुपर्ने अवस्था आउँछ। तर नेपालमा म दाबी साथ भन्छु, एउटा मात्र व्यक्ति जो होला, यदि राजालाई हटाउने हो भने, श्री 5 ज्ञानेन्द्रलाई हटाउने हो भने, ज्ञानेन्द्र मात्रै शाह भन्ने हो भने नेपालमा एउटा मात्रै व्यक्ति छन्। अहिलेसम्मका नेता कार्यकर्ता जोसुकै होस् यिनीहरूले कर तिरेको छैन।
हाम्रो एकता भनेको हिल्टन होटलको मालिक बन्ने इच्छाका निमित्त होइन र हामीले हाम्रो एकता भनेको नक्कली भुटानी बनाएर नेपालीलाई तस्करी गरेर छोरो धनी बनाउने महाज्ञ चलाउनका निमित्त होइन। भिजिट भिसाबाट असुल गरेको धन रकम मालिकलाई बुझाउने र आफूले लिनका निमित्त देखाएको पाचकताबाट धनधान्य भई जीवन्त हुनका निमित्त होइन। धर्मपत्नीलाई सहकारीको ठगीको बिल्ला लगाउने हामीलाई त्यो इच्छा छैन। हामीलाई बाख्रा चोरेर भतेर लगाउनु पनि छैन, घडी चोरेर समय हेर्ने पनि इच्छा छैन। त्यसकारणले घडी चोर्नका निमित्त र बाख्रा चोर्नका निमित्त हामीले एकता गरेका होइनौँ र निवेदन गर्न चाहन्छु, हामी कोशी गण्डकी महाकाली बेचेर सत्तासीन हुने र अर्काको मासु र भात खाएर ढुङ्गा हान्ने इच्छाका निमित्त पनि हामीले एकता गरेका होइनौँ। 60 वर्षमाथि पुगेर गर्लफ्रेन्डलाई श्रीमती बनाएर विदेश घुमाउनका निमित्त पनि।
युरोपियन डलरका दलालहरू र भारतीय विस्तारवादका दलालहरूले वैदिक सनातन हिन्दू राष्ट्रले को दिएको म्यान्डेट यिनीहरूले डम्पिङ साइडमा फाले, त्यो पनि हामी उत्खनन गर्नेछौँ। राजाको नाममा खाइपाएका र राजालाई नै बदनाम गर्दै हिँडेका पूर्व सैनिक हुन् वा सिपाही हुन्, पूर्व न्यायकर्मी हुन् वा निजामती कर्मचारी हुन् वा पूर्व नेता मन्त्री या प्रधानमन्त्री किन नहुन्, यिनीहरूको पनि हामी सम्पत्ति छानबिन गर्छौँ। यिनीहरूका छोराछोरी, दाई भाइ, आसेपासे हुँदाहुँदा गर्लफ्रेन्ड समेतको नाममा राखेका सम्पत्तिहरूलाई पनि हामी छोड्नेवाला छैनौँ। यिनीहरूले आज बहुदलदेखि गणतन्त्रसम्म चप्पल छापहरू आज अरबपति करोडपति कसरी भए?
श्री त्रिलोकबहादुर चन्दज्यू, नेपाल एकता पार्टीका उपाध्यक्षज्यू, प्रवक्ताज्यू, मेरा अनन्य मित्र धनबहादुर छेत्रीज्यू, उपस्थित पत्रकार साथीहरू, हामी आज इतिहासको एउटा स्वर्णिम अक्षरले लेख्ने दिनमा उपस्थित भएका छौँ। यस दिनका सन्दर्भमा समादरणीय पत्रकार मित्रहरूको मार्फत आदरणीय नेपाली बुवा आमा, दिदीबहिनी, दाजुभाइ र छोराछोरीहरूलाई सबैलाई तत्तत मुताबिकले सम्बोधन गर्न चाहन्छु। हामी इतिहासको जनघात, राष्ट्रघात र आतङ्कवादलाई पराजित गर्न अत्यन्तै छोटो समयमा एकताको अविरल यात्राबाट वीरता कायम गर्न सकिन्छ भन्ने मान्यताका साथ र त्यो दृष्टिकोणलाई बोकेर 2080 साल 10/11 गते श्री कर्मपथ समाजको निर्माण गरेका थियौँ। गठित श्री कर्मपथ समाज नेपालको जगमा राजा, जनता र भूमिको अधीनस्थ राष्ट्रियता, विधिको शासन, मानवाधिकारको सम्मान, नागरिक सर्वोच्चताको अधीनस्थ नागरिकतन्त्र, सुख, शान्ति, समृद्धि, सुशासन र विकासको अधीनस्थ साम्यवादबाट यो मुलुकमा राष्ट्रसंस्थात्मक शासन प्रणाली स्थापना गर्न सकिन्छ र त्यो राष्ट्रसंस्थात्मक शासन प्रणालीबाट राज्यको पुनः संरचना गरेर मुलुकलाई सौर्य साम्यवादको यात्रामा पदार्पण गर्न सकिन्छ भन्ने मान्यताका साथ 2081 साल 8/2 गते हामीले नेपाल एकता पार्टी गठन गरेका थियौँ। अत्यन्तै छोटो समयमा हामीले आफ्नो राजनीतिक यात्राको प्रवाहलाई अगाडि बढाउँदा हामीले साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलालहरू भेट्यौँ, केही भोकाहरू भेट्यौँ, केही मनोरोगीहरू भेट्यौँ, केही भरियाहरू भेट्यौँ, केही मौखिक रैथानेहरू भेट्यौँ, समग्रतामा टोरी बाटी भेट्यौँ, टपरी बादी भेट्यौँ र मनोरोगीहरू भेट्यौँ र केही गोबरवादी भेट्यौँ, केही मलमूत्रवादीहरू पनि भेट्यौँ। यस्ता विशेषणयुक्त र विशेषतायुक्त प्राणीहरूलाई पनि भेट्यौँ र विभिन्न व्यक्तिहरूसँग विभिन्न दृष्टिकोणबाट, विभिन्न विचारहरूबाट, विभिन्न हरकतहरूबाट छलफल गऱ्यौँ र सुधारका सम्भावनाका निमित्त रूपान्तरण र विकासको अवच्छिन्नताको निरन्तरतामा लागिरह्यौँ। भेटिएका मध्ये केही यस्ता व्यक्तित्वहरू भेटिनुभयो जसले स्वाभिमान र स्वाधीनता र इमान्दारको साम्राज्यको अधीनस्थमा भौतिक एकबद्धता कायम गर्न तम तयार रहनुभयो। म र समादरणीय मित्र त्रिलोकबहादुर चन्दज्यूको भौतिक भेटघाट बिनाको आत्मगत भेटघाटको मिति 2047 साल 2 जेठ महिनाको 15 गते भएको थियो। व्यक्तिगत व्यवस्था र जीवन विकासको यात्राले हामीलाई अत्यन्तै कोमल मनलाई सुर्खेतदेखि झापासम्म पुर्याएको थियो। विधिको बिम्ब र हामीलाई सधैँका लागि बस्न, हिँड्न र बढ्न, हुर्कन आजका मितिले हामीलाई बाध्य बनायो। बाध्यता बनाउने आधार हामीले छनौट गरेका छौँ। त्यो छनौटको आधार भनेको एकताको वीरता हो, वीरताको आशा नै राष्ट्रसंस्थात्मक शासन प्रणाली हो भन्ने हामी निष्कर्षमा पुग्यौँ र त्यसकै परिणामत हामीले के निर्णय गर्यौँ भने राष्ट्रवादी प्रजातान्त्रिक पार्टी, क्रान्तिकारी र नेपाल एकता पार्टीको एकीकरण गर्ने निष्कर्षमा पुग्यौँ र हामीले भन्यौँ एकताको वीरताबाट मात्र यो मुलुकमा राष्ट्रसंस्थात्मक शासन प्रणाली स्थापना गर्न सकिन्छ र इतिहासको जनघात, राष्ट्रघात र आतङ्कवादबाट यो मुलुकलाई मुक्ति दिलाउन सकिन्छ भन्ने हामीले निष्कर्षमा पुग्यौँ। हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ बाबा पशुपतिनाथलाई प्राङ्गणमा राखेर, नेपाल र नेपालीलाई छातीमा राखेर मुलुकको आपराधिक पातकताको गणतन्त्रको अन्त्य गरेर पुण्यको पवित्र राष्ट्रसंस्थात्मक शासन प्रणाली स्थापना गर्न चाहन्छौँ र हामी सम्भव छ भन्ने हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। हामीलाई यसै सन्दर्भमा म आम नेपाली दाजुभाइ तथा दिदीबहिनी र नेपाली बुवा आमालाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, हाम्रो एकता भनेको हिल्टन होटलको मालिक बन्ने इच्छाका निमित्त होइन र हामीले हाम्रो एकता भनेको नक्कली भुटानी बनाएर नेपालीलाई तस्करी गरेर छोरो धनी बनाउने महाज्ञ चलाउनका निमित्त होइन। भिजिट भिसाबाट असुल गरेको धन रकम मालिकलाई बुझाउने र आफूले लिनका निमित्त देखाएको पातकताबाट धनधान्य भई जीवन्त हुनका निमित्त होइन। धर्मपत्नीलाई सहकारीको ठगीको बिल्ला लगाउने हामीलाई त्यो इच्छा छैन। हामीलाई बाख्रा चोरेर भतेर लगाउनु पनि छैन, घडी चोरेर समय हेर्ने पनि इच्छा छैन।
त्यसकारणले घडी चोर्नका निमित्त र बाख्रा चोर्नका निमित्त हामीले एकता गरेका होइनौँ। र निवेदन गर्न चाहन्छु, हामी कोशी गण्डकी महाकाली बेचेर सत्तासीन हुने र अर्काको मासु र भात खाएर ढुङ्गा हान्ने इच्छाका निमित्त पनि हामीले एकता गरेका होइनौँ। 60 वर्षमाथि पुगेर गर्लफ्रेन्डलाई श्रीमती बनाएर विदेश घुमाउनका निमित्त पनि हामीले एकता गरेका होइनौँ। र यसै गर्नका निमित्त, यही चोर्नका निमित्त, यही ठग्नका निमित्त र यही तस्करी गर्नका निमित्त हामी प्रजातान्त्रिक समाजवादको आवरणमा आफूलाई आपराधिकता घोषित गर्नका निमित्त एकता गरेका होइनौँ। हामी कहिले पनि गर्न चाहँदैनौँ र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग हामी प्रतिबद्धता र कसम खान चाहन्छौँ। हामीले यसका निमित्त मात्र होइन, यति ओम्नी र वाइट बडी लुट्न लुटाउनका निमित्त, गिरिबन्धु चबाउनका निमित्त, भुँडी भ्यागुत्ताको जस्तो बनाएर सर्वहाराको अधिनायकत्वका नाममा सर्वहाराको संहार गर्नका निमित्त हामीले एकता गरेका होइनौँ। जनताको रगतसँग पैसा छाड्ने र रातो टाई लगाएर सर्वहाराको मालिक बन्न र बनाउनका निमित्त हामीले एकता गरेका होइनौँ र राजनीति गरेका होइनौँ। म नेपाली बुवामा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्रताका साथ निवेदन गर्न चाहन्छु, राज संस्थाको पुनर्स्थापना गर्न, आतङ्कवाद र अपराध तन्त्रको उपप्रधानमन्त्री हुन हामीले एकता गरेका होइनौँ। सूर्य चुनाव चिन्ह लिएर उम्मेद्वार भएर राज संस्था पुनर्स्थापना गर्दछौँ भनेर गीत गाउनका निमित्त हामीले एकता गरेका होइनौँ। गणतन्त्रको शिल्पी बन्दैमा राज संस्था पुनर्स्थापना हुन सक्दैन र गणतन्त्रको भतुवाई गर्दैमा राज संस्था पुनर्स्थापना हुन सक्दैन भन्ने मान्यतामा हामी प्रतिबद्ध रहेको बेहोरा आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई निवेदन गर्न चाहन्छु। हामीलाई थाहा छ, बाछोले बाह्रखरी बोल्दैन र लेख्दैन। आमाको दुध खाने चेतनाले राज संस्था पुनर्स्थापना हुन सक्दैन भन्ने मान्यतामा हामी प्रतिबद्ध छौँ। यसर्थ आज हामीले भन्यौँ, हामी साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिको दास, दलाल, भलिया, गोठालोको अधीनस्थ आपराधिक धनयुद्धको गणतन्त्रबाट आज हामी जुन शासित छौँ त्यसको मुक्तिको आधार राष्ट्रसंस्थात्मक शासन प्रणाली हो भन्ने जुन हामी बीचको मन्तव्यता छ, आजको एकताको आधार त्यो र भोलिको वीरताको इतिहास बन्नेछ भन्नेमा हामी विश्वस्त रहेका छौँ। पुँजीवादको खेलौनाबाट, कम्युनिस्ट जगबाट मुलुक रूपान्तरण हुन सक्दैन। मार्क्सको भुँडी कस्तो थियो र नेपालका कम्युनिस्टको भुँडी कस्तो छ भनेर हेर्न आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। सार्वजनिक स्वामित्वको स्थापनाको, सार्वजनिक स्वामित्वको अवधारणा बोकेर सर्वहारा लडाकुको घाँस खुवाएर छोरीलाई चप्पल र जुत्ता किन्नका निमित्त र किनिदिनका निमित्त र सर्वहाराको गर्दन रेटेर उठाइएको पैसाबाट घाँटीमा रातो टाई लगाएर समाजवादी शासन व्यवस्था स्थापना हुन्छ भन्नेमा हामीलाई विश्वास छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जीवन जति वर्ष भयो त्यति वर्षमा त्यतिवटा विचार र समूहमा वितरित हुँदै, बेचिँदै जाँदै, मञ्च पाएपछि अतिथिको आसन ग्रहण गर्दै मौखिक आदर्शतालाई अपाङ्गीय र नपुंसकीय धरातलबाट व्यक्त गर्दैमा राष्ट्रसंस्था पुनर्स्थापना हुँदैन। अवसरवादी र मनोरोगको रजगुणबाट अधीनस्थ टपरीवाद र टोरीवादबाट पनि मुलुकमा राजसंस्था पुनर्स्थापना हुन सक्दैन। त्यस कारणले हामीले एकता गरेका हौँ र यो एकताबाट वीरता कायम गर्न सकिन्छ र त्यो वीरताबाट मुलुकमा राजसंस्थात्मक शासन प्रणाली स्थापना गर्न सकिन्छ र राजसंस्थात्मक शासन प्रणालीमा हुने राज्य पुनः संरचनाको अभियानबाट मुलुक सौर्य साम्यवादमा पुग्न सम्भव छ भन्ने मान्यताका साथ एकता गरेका हौँ। हाम्रो एकताको वीरताबाट इतिहासमा नेपाल बौद्धिक नेपालको स्थापना गर्ने र स्थापित अधिराज्यको पुनः संरचना मार्फत सौर्य साम्यवादमा हिँड्ने हाम्रो भविष्यको चाहिँ प्रतिबद्धता रहेको बेहोरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र हामी बीच हामीले धेरै मापदण्ड निर्धारण गरेका छौँ र भनेका छौँ, यसका निमित्त हामीले एकता स्थापना गरेका हौँ। हामीले भनेका छौँ, पुर्खाको बकस वंशजलाई दिन्छौँ, त्यो वंशज त्यसैले राष्ट्रसंस्थात्मक शासन प्रणालीको स्थापना गर्छौँ। सार्वभौम नेपालको सार्वभौम राज्यको स्थापना गर्छौँ। नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउँछौँ र मुलुकको शासन गर्ने शासकलाई त्यो कार्यकारिणी अधिकार प्राप्त प्रदान गर्छौँ। त्यसको आधार भनेको नेपाली जनता हुन् र यसलाई हामीले मौलिक नेपालको स्थापना गर्नका निमित्त राष्ट्रियता, नागरिकतन्त्र र साम्यवादको जगबाट पृथ्वी पद, महेन्द्र पद र जङ्ग व्यवस्थापनको राज्यकलाको विधिबाट अधिराज्य स्थापना गरेर पुनर्संरचित अधिराज्यबाट साम्यवादको स्थापना गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गरेका छौँ। आजको एकता, यो हाम्रो एकताको अभियान, यो आरम्भ हो र वीरताको प्रारम्भ हो। नेपाली जनतालाई निवेदन गर्न चाहन्छु, आजको एकता एकताको आरम्भ हो र यो एकताको आरम्भ वीरताको प्रारम्भ हो। शक्तिको स्रोत हो र स्रोतको सामर्थ्य पनि हो। एकताको निरन्तरता, यो हाम्रो एकताको निरन्तरता सदैव जीवन्त रहिरहनेछ। हामी प्रतिज्ञा गर्न चाहन्छौँ, मुलुकमा अहिले बैरीको शासन छ। शासन व्यवस्थाको निर्विकल्प चाहना राजसंस्थात्मक शासन प्रणाली हो र हामी त्यो शासन प्रणालीको स्थापना गर्न चाहन्छौँ र निवेदन गर्न चाहन्छु, गणतन्त्रको भरिया बनेर, गणतन्त्रको भनिया बनेर राजसंस्थाको भतुवाई गरेर राजसंस्थात्मक शासन प्रणाली स्थापना हुँदैन। त्यस कारणले हामी एकताको वीरताबाट मौलिक नेपालको अधिराज्य स्थापना गर्दछौँ भन्ने मान्यताका साथ हामी अघि बढेका छौँ।
विशेष चिज भनेर देखाउन खोजेको छ, त्यो चाहिँ विशेष रहेन।
गणतान्त्रिक व्यवस्थाले देश निकास गर्न सक्दैन। गणतन्त्रभित्रै हामीले निर्विकल्प राज संस्थाको स्थापना गर्नुपर्छ भन्दै जुन हामीले बोकेको इतिहास छ, राजनीतिक यात्रा छ, 32औं वर्षको जुन हाम्रो अनुभव छ, त्यसलाई आत्मसात गर्दै नेपालको अहिलेको व्यवस्थाले नेपाली जनताको जनस्तर, आर्थिक वृद्धिदर अगाडि बढाउँछु भनेर अगाडि आएका हाम्रा जुन अहिलेका नेता कार्यकर्ताहरू छन्, तिनीहरूको आर्थिक वृद्धि स्तर 300% दरले अगाडि बढ्यो, तर जनताहरूको आर्थिक वृद्धि स्तर झन्झन दबिएर रह्यो र आज जनताहरू दुई गाँस दुई छाक टार्नलाई विदेशिनु पर्ने आवश्यकता भयो र आजको देशको अवस्था नाजुक हुँदै गयो। यसमा चाहिँ 2046 साल पछाडिको परिवर्तनमा आएका नेता र 17,000 मान्छे नेपाली जनतालाई मारेर खरबौँ लुटेर आएका गणतान्त्रिक नेताहरूको मिलोमतोमा जुन 12 बुँदे सम्झौता भयो, त्यो 12 बुँदे सम्झौताको विरुद्ध तत्कालीन अवस्थामा 12 बुँदे सम्झौता धोका हो, यसले नेपालको राजनीतिक प्रणालीलाई ध्वस्त बनाउँछ र त्यति मात्रै होइन, नेपालको जुन एउटा वैधानिक वैदिक सभ्यता छ, पच्चिसौँ हजारको सभ्यता छ, त्यसलाई ध्वस्त गर्छ र नेपालको राजनीतिक इतिहासमा नेपालको एकीकरणमा रहेको र विश्वलाई नै एकीकरण गर्नुपर्छ भनेर पहिचान दिएका श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहको जुन उपदेश थियो, जुन राष्ट्रिय एकता, अखण्डता, सार्वभौमिकता थियो, त्यसको विरुद्ध हिँडेका यिनीहरू 12 बुँदे सम्झौता गरेर नेपाललाई विश्वको पहिचानबाट अलग गराउने र नेपालमा भएको एकतालाई भाँड्ने र नेपालमा भएका विभिन्न जात जाति जनजाति आदिवासीहरूको मूल प्रवाहलाई रोकेर विखण्डनवादी गराउने र नेपालको अखण्डतामाथि प्रश्न चिन्ह उठाउने गर्दै गर्दाको अवस्थामा हामीले राष्ट्रवादी प्रजातान्त्रिक पार्टी क्रान्तिकारी गरेका छौँ। अब यहाँ भन्ने त हामीलाई धेरैले दोष पनि लगाए, तपाईँ राष्ट्रवादी प्रजातान्त्रिक पार्टी भन्नुहुन्छ र क्रान्तिकारी पनि भन्नुहुन्छ भनेर, र मैले उहाँहरूलाई के जवाफ दिएको थिएँ भने हाम्रो आदर्श भनेको वेद हो र त्यसको निष्कर्ष भनेको विज्ञान हो। विज्ञानको अन्त हुन सक्छ, वेदको अन्त हुन सक्दैन। त्यस कारणले मैले वेद र विज्ञान हाम्रो पहिचान हो भनेको थियौँ र हाम्रै वेदले गर्दा आज जति पनि आविष्कार भएको छन्, चाहे त्यो रेल गुड्ने होस् चाहे प्लेन गुड्ने होस्, प्लेन उड्ने होस् कि रेल गुड्ने होस्, यी सबैको आविष्कारको केन्द्र भनेकै वेद हो। वेद बिना विज्ञान अधुरो हुन्छ र विज्ञानलाई सार्थक बनाउने काम नै वेदले गरेको छ। आविष्कार गर्ने तपाईँ हामी नै हौँ। तपाईँ हामी मध्येकैले आविष्कार गर्छौँ, देश चलाउँछौँ, आर्थिक सुधार गर्छौँ, क्रान्ति गर्छौँ, जे गरे पनि त्यो वैदिक क्रान्तिबाट नै सफल हुन्छ। त्यस कारणले वेद र विज्ञान हाम्रो पहिचान हो भनेर प्रथम नारा र प्रथम आदर्श सिद्धान्त हामीले बोकेका थियौँ। त्यो आदर्श सिद्धान्त नेपाल एकता पार्टीले पनि बोकेको र त्यस पछाडि 12 बुँदे सम्झौतामा विरुद्ध पनि नेपाली एकता पार्टीको उद्देश्य रहेको र नेपालको राज संस्थाले मात्र दिगो शान्ति र स्थायित्वका निमित्त, दिगो शान्तिका निमित्त एक मात्र अखण्ड राज संस्था चाहिन्छ। राजा भन्ने कुरा पछिका विषयवस्तु हुन्। राजा संसद अन्तर्गत पनि रहन सक्छन्। हिजो हाम्रा क्रान्तिकारी भन्ने प्रचण्ड बाबुरामहरूले सेरेमोनियल र बेबी किङको पनि आवाज उठाएकै हुन् र मालिकसँग वार्ता गर्छु भनेकै हुन्। तत्कालीन महाराज धीराजले होइन मैले बिगारेको छ भने तिमीहरू चलाऊ भनेर पनि 2056 सालको संसद बिउजाइदिएकै हो र 2056 सालको संसद बिउजाने प्रमुख तत्कालीन विद्रोही माओवादीकै नै शक्ति हो र त्यो शक्ति रक्तपात भयो, विखण्डनवादी भयो, त्यो अहिले आएर नेपाली जनताले बुझिसकेका छन्। अहिले नेपाली जनताले जुन सार्वभौम सत्ता सम्पन्न भनिएका छन् ती जनताहरूले केही पाएको छैन। एक छाक खानालाई पनि मजदुरी गर्नु परेको छ। ती मजदुरहरूको नाममा खरबौँका बिल्डिङ बनाएर अरबौँका आफ्ना दरबार बनाएर बसेका छन्। हिजो एउटा राजा राजपरिवारलाई पाल्नलाई 2-4 करोड पुग्थ्यो भने आज प्रचण्ड परिवारलाई पाल्न मात्रै 17-18 करोड खर्च भइरहेको छ। लिस्ट हेर्नुहोस्, भाइ भतिजा दाजुभाइ इष्टमित्र सबै छन्। यस्तो संघीयता ल्यायो जुन संघीयताले देशलाई विखण्ड अवस्थामा पुर्यायो। हिजो राजाको पालामा 2 लाख नेपाली जनताका छोराछोरीहरू प्रतिनिधि भएर बस्थे, तर आज जम्मा 48,000 प्रतिनिधिहरूले देश लुटिरहेको अवस्था छ। हिजो गाउँको प्रधान पञ्च गाविस अध्यक्षहरूले तलब नखाइकन काम गर्थे, आज उनीहरूलाई महिनावारी तलब दिएको छ। समाज सेवा भनेको छ, राजनीतिक सेवा भनेको छ, तर राजनीतिक व्यापार गरेको अवस्था छ। यस्ता तमाम छन्। राजाले बनाएका विश्वविद्यालयहरूमा आज विद्यार्थीहरू पढिराखेका छन्, तर यहाँ के छ भने अहिले काङ्ग्रेस एमाले माओवादीहरूका A1 5 star hospital बन्नुपर्ने हो नि, तर उनीहरूले 5 स्टारको के बनाए त विद्यालयहरू बनाए। त्यसैमा आज महँगो शिक्षा भएको छ। उनीहरू गरिब शिक्षा, सर्वहारा शिक्षा, सर्वहारा नारा दिन्थे, तर आज के भयो भने स्वास्थ्य, शिक्षा, रोजगार उनीहरूको घर घरमा के भएको छ, व्यापार भएको छ। त्यसका विरुद्ध पनि हामी अखण्डता राख्नुपर्छ, राष्ट्रिय एकता कायम गर्नुपर्छ भनेर अगाडि बढेको अवस्था हो। र राष्ट्रिय एकताका निमित्त पहिला त एउटा आफू एकता हुनुपर्यो। छरिएर रहेका जति पनि नेपालका लोकतान्त्रिक दलहरू छन् र वामपन्थी दलहरू छन्, यदि हामीहरू राष्ट्रवादको नाममा, राष्ट्रियताको नाममा एक भयौँ भने हामीले 12 बुँदे सम्झौता गर्नु पर्दैन थियो। तर उनीहरू विदेशीको दास भए, विदेशीको नक्कल गर्न थाले। श्री 5 बडा महाराजा पृथ्वीनारायण शाहले गरेको तत्कालीन एकीकरण नै पृथ्वी पथको रूपमा हामीले लिएका छौँ। पृथ्वी पथ भनेको पृथ्वीनारायण शाहको पथ होइन, पृथ्वी पथ भनेको भ्रष्टाचार विरुद्धको पथ पनि हो। पृथ्वी पथ भनेको एकीकरणको पनि पथ हो। पृथ्वी पथ भनेको सामाजिक सद्भाव खलबलाउने विरुद्धको एकताको पनि पथ हो। र यो एकता भनेको के हो भने एकीकरण हो। आज नेपालमा हेर्नुहोस् त, जनजातिको नाममा, आदिवासीको नाममा, मधेसीको नाममा, दलितको नाममा, महिलाको नाममा, डिजेबल व्यक्तिहरूको नाममा कसले खाइराखेको छ त? तिनीहरूको नाममा सीमित केही परिवारवाद लादिएको छ, गणतन्त्र भनिएको छ। कहाँ छ गणतन्त्र? कुन जनताले गणतन्त्रको अनुभव गर्न सकेका छन्? त्यही राजमार्ग छ पञ्चायतकालमा बनाएको छ, त्यही एयरपोर्टहरू छन् पञ्चायतकालमा बनाएका छन्, त्यही विद्यालय पञ्चायतकालमा बनाएका छन्। केवल के भयो भने गणतन्त्रमा तिनीहरूलाई लिपोत गर्ने, निर्माण गर्ने, सुधार गर्नेका नाममा खरबौँ बजेट खाएका छन्। कहीँ जानु पर्दैन। यही बिजुली बजारको पुल हेर्नुहोस् त, त्यो पुलको आर्क बनाउँदाखेरि लागेको करोडौँ रकम अहिले तपाईँको जनताको नाममा छ। त्यो पुल जङ्गबहादुरको नामदेखि आजसम्म बनेको पुल, त्यहाँ केही एउटा के गरेको छैन। के गर्यो त? सिमेन्ट ल्याएर रड सड ढिम डन्डीहरू बनाएर माथि के गरिदियो त? बिजुली बत्ती बालेर विकास गऱ्यौँ भन्ने अहिलेका नेताहरूको पछाडि हामी युवा जनता दौडिरहेका छौँ। आखिर किन त? एउटा सामान्य उदाहरण दिन्छु। अहिले विदेश जाँदाखेरि 40 अरब विदेश जाँदा लाग्ने खर्च छ, आउँदाखेरि 25-30 अरब पैसा आउँछ। त्यो 25-30 अरबको रेमिट्यान्सले आज यहाँ कतिजनाका घरबार बिग्रेका छन्, कतिजना ऋणमा डुबेका छन्। तर त्यही पैसा यदि नेपाल सरकारको राज्य नीति हुन्थ्यो भने एउटा कुनै उद्योग खोल्न सकिन्थ्यो, कुनै व्यापार गर्न सकिन्थ्यो, कृषि क्रान्ति गर्न सकिन्थ्यो, तर उनीहरूले गर्न सकेनन्। हिजो अस्ति देख्नुभयो होला, तिनकुनेको आन्दोलनमा जडीबुटी जडाइयो, जडीबुटी जलाउने को हुन् भन्ने कुरा अहिलेसम्म नेपाल सरकारले निकाल्न सकेको छैन। हिजो रहेका 129वटा कल कारखाना बेचिए, बीसौँ लाख नेपाली जनताका छोराछोरीहरू त्यहाँ काम गर्थे, ती बेरोजगार विहीन भएका छन्। आज प्राइभेट सेक्टर हेर्नुहोस् त, बिजुली बत्तीको सेक्टर हेर्नुहोस् कि तपाईँ उद्योगको सेक्टर हेर्नुहोस् कि चिनी कारखाना हेर्नुहोस् कि सिमेन्ट फ्याक्ट्री हेर्नुहोस् कि कृषि कल कारखाना हेर्नुहोस् कि शिक्षा हेर्नुहोस् कि स्वास्थ्य हेर्नुहोस् त, त्यही आज वीर हस्पिटल र चिटिङ हस्पिटलले थेगिरहेको अवस्था छ। र प्राइभेट हस्पिटलहरू हेर्नुहोस् त, आज खरबौँ कमाइराखेका छन्, राज्यको दोहन गरिरहेका छन्। यति मात्रै होइन, नदी नाला कल कारखानाहरू त कति बेचे बेचे, यसको लेखाजोखै नै छैन। हुँदा हुँदा हाम्रो धर्म पनि बेचे। धर्मको नाममा सय सय केजी जलहरी चढाउँछन्, आफ्नो घरका श्रीमती र भाइ बुहारीहरूलाई भतिजीहरूलाई तिलहरी चढाउँछन्। दिउँसै 3-3 किलो सुन गायब हुन्छ, सय सय किलो सुन एयरपोर्टबाट गायब हुन्छ। यस्तो विडम्बना छ। आज सुरक्षाको नाममा भन्ने हो भने दिन दहाडै बलात्कार भइराखेका छन्, दिन दहाडै आरोपित व्यक्तिहरू मस्ती गरेर हिँडिरहेका छन्, भ्रष्टाचारीहरूको दिन दहाडै मोज मस्ती छ। कुनै ओमिनी काण्ड होलान्, ललिता काण्ड होलान्, यस्ता काण्ड गिरिबन्धुदेखि लिएर कतिवटा काण्ड छन्, लाउडा चेजदेखि लिएर 129वटा काण्ड छन्। यस्ता विकृतिहरूका विरुद्ध पनि यो एकता गर्नु जरुरी छ र यो एकता शान्तिमा परिणत गर्नुको लागि राज संस्था स्थापना गर्नु पनि जरुरी छ। यो आजको आवश्यकता हो। यदि हामी एकीकरण भएनौँ भने, हाम्रो फुट रह्यो भने हिजो गरेको आन्दोलनको औचित्यता प्रमाणित गर्न सकिँदैन। हिजो गरेका आन्दोलनहरू, राजा ल्याउँछौँ भनेर गरेका आन्दोलनहरू अरोटेर भरोटेर ल्याइतेर ब्याइतेमा मात्रै सीमित भइसकेको छ। यिनीहरूले न राजा ल्याउन सक्छन् न धर्म नै बचाउन सक्छन्। त्यस कारणले के हो भने पहिला हामी एकता हुनुपर्छ। हामीभित्र एकता भएन भने, चारजना चारतिर गयो भने, पूर्व पश्चिम उत्तर दक्षिणतिर गयो भने अहिले यिनीहरू गणतन्त्रले भनिएका पूर्व महाराज धिराज पनि पश्चिमतिर भाग्नुपर्ने अवस्था आउँछ। तर नेपालमा म दाबी साथ भन्छु, एउटा मात्र व्यक्ति जो होला, यदि राजालाई हटाउने हो भने, श्री 5 ज्ञानेन्द्रलाई हटाउने हो भने, ज्ञानेन्द्र मात्रै शाह भन्ने हो भने नेपालमा एउटा मात्रै व्यक्ति छन्। अहिलेसम्मका नेता कार्यकर्ता जोसुकै होस्, यिनीहरूले कर तिरेको छैन। राज्यको खाएको छ त कर तिरेको छैन। राज्यबाट आएको जुन यिनीहरूको तलब भत्ता हुन्छ त्यसको कर बाहेक यिनीहरूको सम्पत्ति यदि छानबिन गर्ने हो भने दलदलमा यिनीहरू फँसेका छन्। यिनीहरूको सबैभन्दा पहिला जुन मैले वैदिक क्रान्ति भने, क्रान्तिकारी भने, वैदिक क्रान्तिको सुरुवात भनेकै भ्रष्टाचारको निर्मूलबाट गर्नुपर्छ। 2046 सालदेखि आजसम्म जतिजना नेता कार्यकर्ता, सेना, प्रहरी, निजामती सेवाका कर्मचारीहरू, प्राइभेट सेक्टरका डाक्टर, वकिल, इन्जिनियरहरू, काला व्यापारीहरू, पत्रकारहरू, यिनीहरूको सम्पत्ति यदि छानबिन गरियो भने नेपालमा खरबौँ डलरको इन्कम यिनीहरूकै सम्पत्तिबाट आउँछ र यिनीहरूलाई कानुन बमोजिम कठोर कारावासमा राख्नुपर्छ भन्ने हाम्रो पार्टीले मूल्य मान्यता बोकेको अवस्था हो। र त्यो प्रथम भ्रष्टाचारका विरुद्ध हामी एक भएर अगाडि बढ्छौँ भन्ने नेपाल एकता पार्टी र राप्रपा राष्ट्रवादी क्रान्तिकारीको जुन हाम्रो लक्ष्य थियो त्यो सर्वप्रथम मिलेको अवस्था हो। र हामी चौथो जुन हामी चौथो समन्याय र कानुनको सिद्धान्तका कुरा गर्छौँ, रुल अफ लका कुरा गर्छौँ, यो चाहिँ हाम्रो सर्वभन्दा मनपर्ने विषयवस्तु रहेको छ। पञ्चायतकालमा पनि जनताले न्याय पाएका छन्, न्याय नपाए गोर्खा जानु भन्ने उखान त अहिलेका प्रथम दल हेर्नुहोस्, गणतन्त्रको प्रथम दलका नेता सेकेन्ड दलको निर्देशनमा रहेका छन्। त्यसलाई हामी गणतन्त्र र बहुदलीय व्यवस्था भनेर हामी के गरिरहेछौँ, मजाले त्यसको व्याख्या गरिरहेका छौँ। र ती 2056 सालको संसद बिउजाएपछि ती के भनेका थिए, गोर्खाको राजाबाट मैले न्याय पाएँ भने। आज कहाँ छन् त गोर्खाका राजा, कहाँ गए त? उनीहरू हिचकिचाउँछन् बोल्न। किन? हिजो त्यही राजाको दाम राखेर ढोग्ने व्यक्तिहरू आज दिल्लीको दरबारमा 12 बुँदे सम्झौता गरेर आएर जुन यो विस्तृत शान्ति सम्झौताको अवहेलना गरिरहेका छन्, यही अवहेलनाको फल आज प्रचण्ड भौतारिरहेको अवस्था छ। कहिले प्रचण्ड बालुवाटार पुग्छन्, कहिले प्रचण्ड कहाँ पुग्छन्, बुढालिङ्कण्ठ पुगिरहेका छन्। यो अवस्थामा न यिनीहरूले शान्ति दिन सके, न दिगो विकास दिन सके, न राष्ट्रलाई राजनीतिक स्थिरता दिन सके। यो कुरा महत्त्वपूर्ण रहेको छ। यस्ता हजारौँ विकृतिहरूका विरुद्ध हाम्रो एकता अनिवार्य र अपरिहार्य भएको हुनाले हामी एकता गर्ने प्रयासमा अगाडि बढेर आज यो एकतालाई सम्पन्नता गर्नुपर्छ र यो वृहत रूपमा हामीले अर्को कार्यक्रममा आफ्नो कार्य योजनाहरू, भावी योजनाहरू, हाम्रो एउटा दशौँ वर्षको फर्मेटहरू, कसरी आर्थिक क्रान्ति गर्ने, कसरी कृषि क्रान्ति गर्ने, कसरी विद्यार्थीको राजनीतिक रूपमा विद्यार्थीको पढाइको हक हितलाई सुनिश्चित गर्ने, कसरी फ्री शिक्षा लागू गर्ने, कसरी रोजगारीको व्यवस्था गर्ने, कसरी देशको आर्थिक वृद्धिदर गर्ने लगायतका तमाम प्राथमिक सुविधादेखि लिएर आर्थिक सम्पन्नतासम्मको हामीले घाँस बाँस कपासको कसरी व्यवस्था गर्ने भन्ने हामीले योजनाहरू तर्जुमाहरू गरेका छौँ। तिनीहरूलाई कसरी कार्यान्वयन गर्न सकिन्छ, कसरी उत्पादनलाई वृद्धि गर्न सकिन्छ, कसरी राष्ट्रलाई आत्मनिर्भर बनाउन सकिन्छ, यी तमाम कुराहरूको हामीले 129वटा पोइन्ट अगाडि बढाएका छौँ। र आज हाम्रो यो कार्यक्रम छोटो समय पनि भएको र हामीले विस्तृत रूपमा अध्ययन पनि गर्नुपर्ने भएको र अन्य साथीहरूलाई पनि हामीले जिल्ला जिल्लामा रहेका, केन्द्रमा रहेका र हामीले प्रदेशमा राखेका साथीहरूलाई पनि उपस्थित गराउनु पर्ने र साथीहरूकै माइनेटबाट आज यो घोषणा गर्ने र अर्को एउटा कार्यक्रममा वृहत भेला गरेर हामीले दुईटै पार्टीको एउटा नामाङ्कन गर्ने या नेपाल एकता राख्ने कि या यो पार्टीको नाम सुधार गर्ने भन्ने विषयमा वृहत हाम्रो छलफल बाँकी नै छ। र अहिले हामीले यो नेपाल एकता पार्टीलाई आत्मसम्मान गर्ने र नेपाल एकता पार्टीमा रहेको जुन हाम्रो राष्ट्रियता, प्रजातान्त्रिक व्यवस्था, लोकतान्त्रिकरण र पार्टीभित्र रहेका आदर्श सिद्धान्त र समन्वयहरू हाम्रो समानता मिलेको हुनाले हामीले एकता गरेका छौँ। र एकता गर्दाखेरि हाम्रो झन्डा फेरबदल भएको छ, चुनाव चिन्ह फेरबदल भएको र चुनाव चिन्ह हामीले क्रस खुकुरी राखेको र हाम्रो झन्डा चाहिँ माथि आकाश अनि हिमाल पहाड तराईको कलर भिजन राखेको र चारकुने झन्डा राखेका छौँ र यसलाई हामी आत्मसात गर्दै अगाडि बढिरहेका छौँ। र म अन्तमा के भन्न चाहन्छु भने हामीले यो एकीकरणको घोषणा गर्दाखेरि, जुन नेपाल एकीकरणको घोषणा गर्दाखेरि पृथ्वीनारायण शाहले गरेको एकीकरण पश्चात मात्र विश्वमा जर्मन एकीकरण भयो, इटालीको एकीकरण भयो, त्यो बेलाका पर्साहरूको एकीकरण भयो र एउटा जर्मनी साम्राज्य खडा भएको अवस्था छ। त्यो साम्राज्यमा पनि राजा स्थापना भएको अवस्था हो। र आज हामी राजाको पुनर्स्थापना भन्दैनौँ, हामी राजाको जसरी हामी प्राण प्रतिष्ठा गर्छौँ, हामी राजाको राज संस्थाको प्रतिष्ठाको लागि अगाडि बढ्छौँ र हामी हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्र र राज संस्थाको स्थापनाका निमित्त आफ्नो दिगो ज्यान बल बुद्धिले भ्याएसम्म हामी अगाडि बढ्नेछौँ। हाम्रो विगत 32 वर्षदेखिको जुन संवैधानिक राज संस्थाको हामीले अनुभव गरेका छौँ, त्यो संवैधानिक राज संस्था आज राज संस्थामा हामी अगाडि बढ्नेछौँ। र वैदिक सनातन हिन्दू धर्म जुन अहिले पनि नेपालको संविधानको धारा 4 मा यिनीहरूले हटाउन सकेनन्, त्यो राख्न बाध्य भए। तमाम नेपाली जनताका 3 करोड नेपाली जनताले दिएको म्यान्डेट विरुद्ध गएर तत्कालीन 2-4 जना युरोपियन डलरका दलालहरू र भारतीय विस्तारवादका दलालहरूले वैदिक सनातन हिन्दू राष्ट्रले को दिएको म्यान्डेट यिनीहरूले डम्पिङ साइडमा फाले, त्यो पनि हामी उत्खनन गर्नेछौँ। कुनै दिन राज्य शक्तिको नजिक पुगेका व्यक्तिहरूले के कसरी कुन आधार र मापदण्डमा त्यो दिएको म्यान्डेटलाई यिनीहरूले आउटडेटेड गरे, त्यसको पनि हामी छानबिन गर्नेछौँ। र अहिले रहेका नेपालका जति पनि मैले अघि भने नि भ्रष्ट दलाल, कमिसनखोर, लम्पसारवादीहरू, ढोङ्गीवादीहरू, अझै उहाँ डाक्टर साहबले भन्ने एउटा शब्द छ, सीमित व्यक्ति जुन टपरीवादमा बाँचेका छन्, टोरीवादीहरू छन्, जुन हिजो राजाको नाममा खाइपाएका र राजालाई नै बदनाम गर्दै हिँडेका पूर्व सैनिक हुन् वा सिपाही हुन्, पूर्व न्यायकर्मी हुन् वा निजामती कर्मचारी हुन् वा पूर्व नेता मन्त्री या प्रधानमन्त्री किन नहुन्, यिनीहरूको पनि हामी सम्पत्ति छानबिन गर्छौँ। यिनीहरूका छोराछोरी, दाई भाइ, आसेपासे हुँदा हुँदा गर्लफ्रेन्ड समेतको नाममा राखेका सम्पत्तिहरूलाई पनि हामी छोड्नेवाला छैनौँ। यिनीहरूले आज बहुदलदेखि गणतन्त्रसम्म चप्पल छापहरू आज अरबपति करोडपति कसरी भए? म यही कुरा सोचिरहेको हुन्छु। हिजो काठमाडौँ छिर्दाखेरि चप्पल लाउने नेता आज 3 करोडको गाडी पजेरो कहाँबाट आयो? कहाँबाट यिनको सम्पत्ति आयो? यिनीहरूको घरमा लाउने लुगादेखि लिएर आज तपाईँ हामी जनताले दिएको करबाट यिनीहरूले देश लुटिरहेको अवस्था भएको हुनाले हामी बाध्यता भएर यो देशको अनिवार्य आवश्यकता भएर आज एकीकरण अगाडि बढाएका छौँ। यसलाई तमाम साथीभाइहरू, जसरी पत्रकारहरू, इष्टमित्र दाजुभाइहरू, नेपाली जनताहरू, साथीभाइहरूले जसरी हामीलाई सहयोग गर्नुभयो, हौसला प्रदान गर्नुभयो, यो हौसला प्रदानका निमित्त पनि हामी एक भएर आज हामी यो देशलाई लुट्ने लुटेराहरूका विरुद्ध पनि हामी आवाज उठाउँछौँ। हामी वैदिक क्रान्तिद्वारा नै राज संस्था र हिन्दू सनातन राष्ट्रको स्थापना गर्छौँ भन्ने पूर्ण अटोटका साथ हामी अगाडि बढेका छौँ। र हाम्रो जुन यो मौलिकता छ, पहिचान छ, यसका विरुद्ध लड्ने जुनसुकै विदेशी दलाल, हाम्रो अस्मिता बेच्न अगाडि बढ्ने जुनसुकै विदेशी दलालहरूका विरुद्ध हामी वैदिक क्रान्तिद्वारा तिनीहरूलाई समाप्त गर्छौँ। जसरी 1886मा फ्रान्सेली क्रान्ति भएको थियो, रक्तविहीन क्रान्ति भएको थियो, त्यो रक्तविहीन क्रान्ति नै वैदिक क्रान्ति हो। त्यसैको आधार र मापदण्ड लिएर हामी अगाडि बढ्नेछौँ। र आजको यो सभामा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि आभार व्यक्त गर्दै धन्यवाद दिँदै र मेरा सहपाठी के अरे सहकर्मी न्यायकर्मी विद्वान अधिवक्ता उज्जवलजीले यो समय दिनुभएको छ, समय मिलाउनु भएको छ, उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हाम्रो एकता अमर रहोस्, हाम्रो एकता फलिफाप होस् भन्दै म डाक्टर साहबलाई पनि हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्दै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय राष्ट्रवाद, नमस्कार, धन्यवाद।